बेला बेलामा चेक हुने होइन, अब बिचमै पोखाइदिने। अब मैले पनि उहाँबाट ल हालिदेऊ भन्दाखेरि पनि अब यहाँ मलाई नि डर लागिराख्ने, बा फालिदिने हो होइन।
ए
जस्तै हामीले बजार खोज्दै यहाँसम्म आइपुग्यौँ होइन। दिदीबहिनीहरू उहाँहरू बनाइराख्नु भएको छ थुप्रैले, पहिल्यैदेखि यो कामहरू गरिराख्ने थुप्रै हुनुहुन्छ नि त। त्यही भएर अब यो अवैधानिक भएकोले गर्दा अब बजार खोज्दै खोज्दै अब यस्तै माध्यम कता कता खोज्दै यहाँ आइपुग्यौँ।
ऐला आर्खा झ्वाइखट्टे नामले यसरी बोतलमा ल्याएर बेच्दै गर्दा चाहिँ कतिको बिक्री भइरहेछ त?
ठिकै, आज सुरु हो, हल्का जति हो सोचे जति चाहिँ अलि भएको छैन, तर पनि भयो।
दिदी नमस्ते, तपाईँको नाम के हो?
सुमना जोशी, सुमना
सुमना। ओके, तपाईँको अगाडि त यो तीन पानी रक्सी छ नि त होइन, खोटाङबाटै लिएर आउनुभएको नि त?
खोटाङैबाट ल्याएको हजुर।
ए थोरै बताउनुहोस् न कसरी काम गरिरहनु भएको छ?
वहीँ कसरी भन्दा वहीँ हाम्रो एउटा ग्रुप छ यो भूगर्भित एग्रो, अनि उहाँ दिदीबहिनीहरूले बनाउनुहुन्छ, हामी चाहिँ यहाँ बेच्छौँ।
हो। ए
जस्तै हामीले बजार खोज्दै यहाँसम्म आइपुग्यौँ होइन। दिदीबहिनीहरू उहाँहरू बनाइराख्नु भएको छ थुप्रैले, पहिल्यैदेखि यो कामहरू गरिराख्ने थुप्रै हुनुहुन्छ नि त। त्यही भएर अब यो अवैधानिक भएकोले गर्दा अब बजार खोज्दै खोज्दै अब यस्तै माध्यम कता कता खोज्दै यहाँ आइपुग्यौँ।
अलिअलि डर पनि छ कसैले चेक गरिहाल्छ कि भन्ने।
डर छ नि, अघि सरले एकजनाले गाली गरेर फोटो लिएर जानु भएर चाहिँ यो अवैधानिक भन्दै कार्ड दिएर पठाएको छु, उषाकलाको नाम दिएर पठाएको छु, दिदीको नाम दियो अरे।
ए है, खास उषाकला राई दिदीकै जुन अभियान छ यसले वैधानिकता पाउनुपर्छ, यो चाहिँ नेपालको पहिचान हो होइन, महिला दिदीबहिनीहरूलाई सजिलो हुन्छ, आर्थिक आम्दानी हुन्छ भनेर जुन किसिमले होइन।
हामी उहाँलाई उहाँकै सुनेर त्यो त आफ्नो ठाउँमा छँदैछ, तर पनि पहिल्यैदेखि अब पहिल्यै बच्चादेखि नै दाजुबाउ दिदीहरूले अब चलाउँदै आउनुभएको अब चाडबाडमा पनि चाहिहाल्छ हामीलाई होइन। अनि यो त हाम्रो त पेसा जस्तो पनि छ नि त। कतिपय ठाउँमा त गाउँमा दिदीबहिनीहरूले त तपाईँको अब यही बनाएर बेचेर पनि पढ्नेहरू पनि हुनुहुन्छ। जस्तै कुखुराको अन्डा होइन, यो आफू थोरै पैसा लियो आफूले, अनि त्यसपछि त्यसलाई राखेर आफ्नो पेवा जस्तो बनाएर त्यसरी पढ्नेहरू पनि दिदीबहिनी थुप्रै देखेका छौँ हामीले नै होइन गाउँमा। त्यही भएर उहाँ यो बजारमा चाहिँ अब बजार उहाँ त बेच्दाखेरि त सबैलाई इलिगली भन्छ होइन, डर देखाउँछ नि त। त्यो भएको भएर अब यहाँ यस्तो ठाउँ भनेर थाहा पाएर चाहिँ हामी यसरी बजार लिनलाई बजार खोज्न चाहिँ यहाँ आयौँ।
ओके ठिक छ, मनमा अलिअलि डर छँदैछ, त्यो बिस्तारै त्यो डर चाहिँ हल हुँदै जान्छ होला, राज्यले सुन्ला पनि होइन, तपाईँ हाम्रो कुरा राज्यले सुन्ला पनि।
छ हजुर, सुनिदिए राम्रो,
आज बजारमा होइन ऐला आर्खा झ्वाइखट्टे नामले यसरी बोतलमा ल्याएर बेच्दै गर्दा चाहिँ कतिको बिक्री भइरहेछ त?
सुनिदिए राम्रो। ठिकै, आज सुरु हो, हल्का जति हो सोचे जति चाहिँ अलि भएको छैन, तर पनि भयो। त्यस्तो धेरै त अलि नहुने रहेछ के अरे जस्तो लाग्यो होइन, तर पनि भएकै छ।
अन्त भर्खर त सुरुवात भएको छ, यहाँ पाइन्छ भनेर थाहा पाएपछि नि बल्ल बढी हुन्छ होइन।
चित्त सुरु मात्र भयो आज हजुर, फर्स्ट हो हाम्रो, फर्स्ट हो।
ओके, अब जस्तो यो गाउँघरमा कसरी उत्पादन हुन्छ त, थोरै उत्पादनको बारेमा बताउनु भनेको त्यसको तरिका हुन्छ नि।
कसरी भन्नाले बनाउँदा ए कोदोलाई त सफा गर्ने, त्यसपछि उसिन्ने, उसिनेर अनि औषधि राखेर पोको पार्ने फेरि 2 दिनसम्म, अनि त्यसपछि बोतलमा घ्याम्पामा हाल्ने। जस्तै ड्रममा घ्याम्पा हुन्छ गाउँमा, अहिले त प्लास्टिकको ड्रम निक्लेको छ, त्यसमा राख्ने। त्यसपछि 1-2 महिना भएपछि अनि बनाउने दाउराबाट। अहिले त ग्यासमा निक्लेको छ, तर हाम्रो यो सबै दाउराकै हो, दाउराबाटै बनाएर
ए ओके, तपाईँले पनि पार्नुहुन्छ नि होइन?
पहिला पहिला पार्थ्यौँ हामी उहाँ गाउँमा, हामीले पनि थुप्रै गरेको हो। अहिले चाहिँ हामी यतै बस्छौँ, उताको दिदीबहिनीहरूको बजारको लागि चाहिँ म यहाँ आएको।
ए तपाईँ त दिदीबहिनीसँग यसरी प्रत्यक्ष रूपमा उहाँहरूले बोकेर ल्याउनुहुन्छ, तपाईँलाई दिनुहुन्छ नि त होइन, कस्तो रेस्पोन्स के? अब जस्तो उहाँले हिजो त घरमै खाने अथवा छरछिमेकमा बेच्ने, सामान्य रूपमा बेच्ने होला होइन, आज दिक्तेल बजारसम्म ल्याएर तपाईँलाई दिँदाखेरिको उहाँहरूको खुसी, उहाँहरूको रेस्पोन्स के भन्नुहुन्छ उहाँहरू?
त्यो त धेरै खुसी भइहाल्नुहुन्छ नि अब होइन, तर ल्याउनलाई चाहिँ हामीलाई एकदम अलिक डर छ क्या, बेला बेलामा चेक हुने होइन, अब बिचमै पोखाइदिने। अब मैले पनि उहाँबाट ल हालिदेऊ भन्दाखेरि पनि अब यहाँ मलाई नि डर लागिराख्ने, बा फालिदिने हो होइन। अब सिजन सिजनमा चाडबाडको बेलामा त धेरै प्रहरीहरूले बिच बिचमै फालिदिनुहुन्छ, त्यो समस्या त छँदैछ। तर अब यसरी बेच्न पाउँदा त खुसी भइहाल्नुहुन्छ नि अब होइन। मैले पनि बजार पाउँदा उहाँहरूले पनि बजार पाएपछि त मार्केट बढेपछि सबै खुसी भइहाल्यो नि।
भनेको राज्यले यसलाई वैधानिक रूपमा यसको घरेलु उद्योग निर्माण गर्नको लागि।